नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, मेरो सुषमा उपरकोटी।
ए, अनि उहाँ साउजीसँग चाहिँ सोफा किन्दै आउँदाखेरि विवाह गर्नुभयो भन्ने खालको कुरा आयो, खास के रहेछ यो?
साँचो हो।
साँचो हो? यो सोफा किन्नु आउनुभएको थियो?
हजुर, म चाहिँ एज अ कस्टमर भएर आएको थिएँ, कुरा गर्दै जाँदा लभ परेर बिहे पनि भइहाल्यो। बोलाउनुहुन्न, त्यही पनि ठिकै छ, म उहाँसँग एकदमै खुसी छु। अब अझै अबको दिनहरूमा अझै राम्रो गर्दै लाने प्रयास गर्दैछु। अनि अब हाम्रो
तपाईँको चाहिँ अब साउजी हो होइन, अमेरिका युके भन्दा पनि पर्फेक्ट यहाँ कम्पनी खोलेर धेरै नै जागिर दिनुभएको छ, यहाँ कामदार पनि होला होइन, धेरै नै जागिर दिनुभएको छ।
एकदमै पर्फेक्ट। हजुर हजुर
यो हो नि त, तपाईँले सही सुन्नुभयो।
हजुर, अब उहाँहरूलाई हजुर।
तपाईँ अमेरिकाको चाहिँ त्यो पैसावालासँग बिहे गरेर के गर्नु, परको आइडेन्टिटी कार्ड हुन्थ्यो अनि नोकरै हुनुहुन्थ्यो तपाईँ, सिधै पर गएर त्यहाँ त्यतैको आइडेन्टिटी कार्ड भएर तपाईँको छोराछोरीले नेपाली बुझ्दैन थियो।
अरूको नोकरसँग बिहे गरेर के गर्ने, आफ्नो मालिक।
तपाईँ त यहाँ त इटहरीको साहुसँग बिहे गर्नुभएको छ, अमेरिकाभन्दा कम छैन के, यति चाहिँ बुझ्नु के तपाईँ, किनभने उहाँले अझै स्ट्रगल गर्दैछ, किनभने उमेर छ नि त, उमेर छ नि होइन।
अब कुरा चाहिँ अमेरिका केटासँग बिहे गर्ने कुराले नै गर्दा उहाँसँग भाग्या हो।
अब हो र,
उहाँ चाहिँ जानुभएको थियो दराजको चाबी बनाउनुलाई।
ए अँ
अनि हाम्रो मम्मीले चाहिँ बाबु तपाईँकैबाट अब यसो सामान ल्याउनुपर्छ, अब बहिनीको बिहे गर्नुपर्ने छ भनेर भन्नुभएछ।
अँ अँ ए मान्छे त उहाँ नि स्याल रहेछ क्या हो, स्यालै रहेछ त होइन।
अनि उहाँले
अब कुरा खुलिँदैछ है बिस्तारै।
अनि हेरौँ तपाईँको छोरी मन माने चाहिँ उहाँले के भन्नुभयो अरे कि हेरौँ अब तपाईँको छोरी अमेरिका लान्छ कि इटाली लान्छ भनेर बाइक टिपेर फर्किनु भयो अरे।
होइन, उहाँ चाहिँ खत्रै हुनुहुँदछ।
एकदम खतरा हो नि।
अमेरिकाको केटासँग तपाईँ चाहिँ बिहा गर्नु खोज्दैन हुन्थ्यो,
मैले चाहिँ मानेको थिइनँ, मैले चाहिँ एकदम 1% पनि मानेको थिइनँ, म त हुँदैन नि भनिरहेको थिएँ।
तपाईँले मान्नु भएको थिएन। किन होला त त्यस्तो? अमेरिकाको त्यहाँ जानेको त सेटल हुन्छ, त्यहाँको चाहिँ तपाईँको होइन त्यही सेटल हुन्छ, त्यहाँ घर हुन्छ, बङ्गला हुन्छ, के के डलर सलर हुन्छ अरे, त्यो के किन तपाईँले मन पराएन? मन पराउनु
म चाहिँ यस्तो अब अरूलाई चाहिँ त्यस्तो देखेर लोभ लाग्छ, मलाई चाहिँ नेपालमै केही प्रगति गर्न र अनि गरेको मान्छे नै मनपर्छ क्या। अब बाहिर देशभन्दा यहाँ नेपालमै केही गर्यो भने अझ राम्रो हुन्छ नि त।
यहाँ कल्चरहरू सबै होइन।
आफ्नै कल्चरमा नानीहरू पछि हाम्रो आउने पुस्ताहरू आफ्नै कल्चरमा हुर्किन पाउँछ, उनीहरूले केही सिक्न पाउँछ, केही भोग्नु पाउँछ नेपालकै कुराहरू। अब त्यो विदेशी मुलुकमा गएर त अब उनीहरूकै त्यो भाषा नै फरक हुन्छ।
तपाईँ ल पनि पढ्नुभएको होइन?
हजुर, ल पनि पढ्दै थिएँ, अब वकिल बन्छु भनेर सोचेको थिएँ, साउनी बनेर बसेँ।
बधाई छ तपाईँहरू दुवै जोडीलाई होइन। दर्शकबृन्द हेर्नुहोस् त, बहिनीको सोचमा तपाईँहरूको कमेन्ट लाइक गर्नु के मनपर्छ? जहाँ चाहिँ अमेरिकाको जहाँ केटासँग बिहा गर्छु भन्दा भन्दै यहाँ चाहिँ सोफा किन्नु आउँदाखेरि लभ पऱ्यो, अनि त्यहाँको दराज चाहिँ त्यो के अरे चाबी बनाउनु जाँदाखेरि चाहिँ उहाँले चाप होइन
चाबी बनाउनु यो क्लिप हेर्दै हुन्छ भने त मेरो मम्मीले एकदम चलाउनु हुन्छ हामीलाई।
हजुर हजुर।
मार्छ है, मार्छ है मार्छ, भोलि कल आउला नि फेरि के भनिस् अरे भनेर होइन। साँच्चै
त्यतिखेरै
हजुर हजुर हजुर, आफै
तपाईँ जानुभएको दराज बनाउनु?
जाने हो।
गएर नै अब।
सत्य हो
हजुर, अब यो क्षेत्रमा म पनि एकदमै निकै लगभग 4-5 वर्ष चाहिँ आफै कार्यरत भएर सबै आइडिया भएको हुनाले चाहिँ म समस्या आयो भनेर आफै गएको थिएँ बनाउनुको लागि।
होइन? त्यो दराजको चाबी सबै बनाउनु आउँछ तपाईँलाई?
हजुर हजुर।
तपाईँ साउजी मात्रै होइन, त्यसको मिस्त्री पनि रहेछ नि त,
हजुर, तपाईँको हजुर दराजहरूको चाबीहरूदेखि चेन्ज गर्नदेखि लिएर सोफाहरू कहाँनिर केही समस्या आयो भने त्यो अनुसारले पनि म सबै बनाउँछु नै।
बनाउनु हुन्छ है।
हजुर हजुर, सबै आउँछ नै मलाई।
त्यतिखेर चाहिँ पहिलोचोटि देख्नुभएको कि उहाँलाई?
फर्स्टचोटिमा त पसलमै भेट भएको, त्यति बेला सेकेन्डचोटि
त्यहाँ चाहिँ बहाना गरेर जानुभएको कि अथवा संजोगले नै पुऱ्यायो त्यहाँ फेरि?
अब टाइमले नै पुऱ्यायो भन्नुपर्छ, उताबाट समस्या आयो भनेर नै कल गर्नुभएको थियो।
कि हो नि है, छोरीले भन्यो होला उहाँलाई बोलाउनु पर्छ भने तपाईँलाई बा आमालाई चाहिँ फकाएर बनाउने चाहिँ उहाँ छ भनेर नम्बर दिनुभयो कि बा? त्यस्तो त भएन त्यस्तो घटना त
त्यस्तै त्यस्तै नै हो।
हो। त्यो अघि जस्तो मलाई त्यस्तो लागिरहेको छ मलाई।
मैले चाहिँ घरमै अब यसो बोलाऊँ भन्ने तरिकाले नै।
अब दराज तपाईँले बहाना गर्नुभयो होला नि त, दराज पनि बिग्रेछ मम्मी होइन, उहाँले चाहिँ के अरे त्यो दराज बनाउने चाहिँ उहाँ फल्लाको नम्बर छ, उहाँलाई बोलाउनु भन्नुभयो होला होइन? त्यस्तै लाग्यो क्या मलाई पनि।
अनि अब घरनेरि आइपुग्नु भयो क्या, अगाडि त हामी बाटोमा सँगै गफ गर्दै आएको थियौँ। अनि घरनेरि आइपुगेपछि म अगाडि जान्छु अनि तपाईँ पछाडि आउनु भनेर, अनि हाम्रो घर अगाडि आएर हरन लाउनु भनेर परैबाट घर देखाइदिएँ। अनि त्यसपछि म घरभित्र साइकल लिएर छिरेँ, अनि उहाँले हरन बजाउनु भयो, अनि मम्मी दाइ आउनु भएछ चाबी बनाउनलाई।
ए चाबी बनाउनु दाइ आउनु भएको छ भन्नुभयो। अनि फेरि मम्मीलाई फेरि ठिक्क चाहिएको दराज बिग्रेको छ होइन कि कसो?
अब उहाँले उहाँको कुराहरू गफ गर्दाखेरि चाहिँ मम्मीलाई नि एकदमै मन पऱ्यो, त्यत्रो सानो उमेरमा यस्तो स्ट्रगल गरेर बसेको।
त्यतिखेर मम्मीले मन पराउनु भएको थियो उहाँलाई?
राम्रै भन्नुभएको थियो है, राम्रै कुरा भएको थियो, त्यस्तो नराम्रो त भन्नु।
हजुर, कुरा राम्रै भएको थियो। लगभग दराज बनाइसकेपछि पनि बसेर अब लगभग आधी घन्टा 45 मिनट जस्तो उहाँसँगै बसेर गफ गरेँ। अनि मलाई पनि फ्यामिली अलिक टाढा भएको हुनाले, मम्मीहरू टाढा भएको हुनाले उहाँसँग कुरा गर्दाखेरि आफ्नै मम्मीको झल्को मेट्यो। त्यो हुँदाखेरि पनि म पनि लगभग लगभग 40-45 मिनट जस्तो बसेर राम्रै कुरा भएर अनि खाजासाजा खाएर निस्केँ।
अहिले चाहिँ समाजको कारणले अब जस्तै पल्लोहरूको उकास्ने तल्लोहरूको उकास्ने भएर नै भड्क्यो होला मम्मी होइन?
त्यही त भइरहेछ त।
त्यो बारेमा थोरै भन्नुहोस् न।
अब यस्तो, अब मैले चाहिँ म छेत्री बाहुन भनेर मैले यहाँ प्रुभ गर्न चाहिँ आएको होइन, तर अब के भन्छ भनेदेखि हाम्रो समाजले चाहिँ अलिकति हेर्ने मध्यनजर नै अलिकति फरक छ।
उकास्ने लडाउने,
उकास्ने, लडाउने, भत्काउने, कहाँबाट यसलाई बिगार्ने, अब यो कहाँबाट चाहिँ यस्तो बिग्रिने बाटो छ, खुट्टा तान्ने मात्र हुन्छ नि त।
उहाँको भविष्य जाओस् बनोस्
अनि यसको भविष्य बिग्रियोस् बरु। अब यो अब मान्छेलाई त गरी खाएको त कसले मन पराउँछ, त्यो पनि खुट्टा तान्ने कुरा त भइहाल्छ, त्यस्तै भएको हो क्या उहाँहरूलाई पनि। नत्र अब अलिकति आफ्नो सन्तानहरू जसलाई पनि माया नै हुन्छ। मलाई पनि अब कहिले कसो चाहिँ म फोन आउँछ माइतबाट पनि, अनि कहिले पनि नराम्रो चाहिँ भन्नु हुँदैन, एकदम राम्रो हुनुहुन्छ त्यो बाबु, मलाई एकदमै मनपर्छ।
आउँछ।
बरु मलाई गाली गर्नुहुन्छ, अलिकति राम्रोसँग बसेर गरेर अलिक छुचो छ, छुचो नहो भनेर राम्रो भन्नुहुन्छ त्यो बाबु।
तपाईँलाई सम्झाउँछ, तपाईँ अलिक छोरी तिमी अलिक छुच्चो छौ, अलिकति घर बढेर खाऊ भन्छ,
बाबु चाहिँ एकदमै राम्रो हुनुहुन्छ, सबैले त्यही भन्नुहुन्छ।
तर बोलाउनु चाहिँ बोलाएको छैन रहेछ।
बोलाउनु चाहिँ बोलाएको छैन, अब त्यही समाजकै डर भएर होला। म चाहिँ के भन्छु भनेदेखि जातमा पनि छोरा र छोरी मात्र जात हुन्छ, अरू जात हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। एउटा महिला एउटा पुरुष हुन्छ। अनि अब त्यही सोचेर नै मैले चाहिँ बिहे गरेँ हो। मैले चाहिँ यस्तो यो इन्टरकास्ट भनेर अब भरे मलाई यहाँ गाली पनि आउन सक्छ, तर यो गाली चाहिँ नगरिदिनु होला होइन, गाली चाहिँ
गाली होइन, गाली किन तपाईँलाई आउँछ? तपाईँले गाली आउँदै आउँदै किन भन्दाखेरि दर्शकले बुझिसक्नुभयो, तपाईँले अमेरिकाको एउटा केटालाई अस्वीकार गरेर एउटा नेपालमा बिजनेस गर्ने एकजना व्यक्ति होइन, यस्तो सरल र इमान्दारले चुनेर, त्यो पनि तपाईँहरू दुवै पढाइमा पनि अब्बल, उमेरमा पनि सेम होइन, तपाईँ कुनै पनि दोस्रो विवाह पनि होइन एउटा होइन, त्यस्तो तरिकाले त तपाईँले सही चाहिँ तपाईँले चुन्ने हो नि त होइन, तपाईँले चुन्ने हो नि त, अरूले चुन्ने हो जीवनसाथी तपाईँले चुन्ने हो नि त, हो कि भन्नु त?
हजुर हजुर त्यही त, हजुर एकदमै हो त्यो त।
हजुर,
तर अब कसैले चाहिँ गाली गर्नुहुन्छ होला, एकदमै कुरा पहिला प्रष्टसँग बुझेर मात्र केही कमेन्ट गरिदिनु होला। बरु मलाई नराम्रो भन्नुहोस्, मेरो हस्बेन्डलाई चाहिँ नभन्नुहोस्, एकदम माया लाग्छ आफूलाई चाहिँ। त्यो चाहिँ
साह्रै माया गर्नुपर्छ तपाईँ श्रीमतीले।
हजुर हजुर।
ल बधाई छ तपाईँ दुवैजनालाई एकदम, उहाँ जोडीलाई एकदम बधाई छ, किनकि उहाँको कुरा हामीले बुझिसक्यौँ होइन। अब म त्यति बोल्नु नचाहिने, सर्टकटमा चाहिँ कुरा बुझिसक्नु होला। उहाँको लभ यसरी सुरु भयो कि जहाँ चाहिँ पहिला पहिला चाहिँ मेला बजारमा हुन्थ्यो, तर उहाँ चाहिँ दराज बनाउँदै जाँदा सोफा, उहाँले सोफा किन्ने अब होइन, उहाँ चाहिँ दराज बनाउनु चाहिँ घरमा जाने होइन, यसरी चाहिँ लभ परेर चाहिँ उहाँको विवाह भयो। तर उहाँको सुखद विवाह भएको छ होइन। अन्तर्जात भए त के भयो त, कानुनमा चाहिँ के छ भने कानुनले त्यसो भनेको छैन र अहिले त्यो प्रथा हटिसकि नै सकेको पनि छ, त्यो प्रथा सबै हटेको छ, सबै हटेको छ।
हजुर हजुर।
तर अघि तपाईँ बहिनीले भन्नुभयो तपाईँको घर परिवार एकदम पर्फेक्ट राम्रै छ, समाजले अलिकति
त्यो त समाजले डर देखाइरहेछ।
त्यो
अब यो चाहिँ मैले पनि अब कानुनै पढेको भएर अब त्यो कुनै पनि कानुनमा लेखेको छैन कि अब ठुलो जात र सानो जात भनेर कहीँ पनि लेखेको छैन।
छैन छैन,
अब त्यस्तो भन्नुलाई त अझ कानुन पनि लाग्छ, तर अब किन कानुनी प्रक्रियामा जाने भनेर हामी चाहिँ चुपचाप लागेर मायाले हुन्छ भने किन
बिस्तारो मायाले नै, मायाले हुन्छ क्या, सबै कुरा मायाले हुन्छ क्या। हेर्नुहोस् यो भिडियो देख्नुभयो भने तपाईँको आमा बुवा, तपाईँको छर छिमेकीले सबै बुझेर पक्कै एक दिन बोलाउनु हुनेछ र सँगसँगै मलाई पनि लानुहुनेछ।
मायाले हुन्छ। तपाईँलाई त झन्
जब विवाहमा चाहिँ पछाडि पछाडि ऋषि थापालाई ऋषि धमला जस्तो पछाडि पछाडि होइन, के हो हजुर भन्दै यसरी।
ए भाइरल कोट लाएर
ल है त, ल ल हस् है।
हुन्छ।
एकछिन ल, म।